नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 21 गते मंगलबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 नोभेम्बर 7 तारिक आज दशमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। जाजरकोट केन्द्रबिन्दु भएर फेरि भूकम्प। जाजरकोट र रुकुम पश्चिममा 13 जना घाइते। पोखरा र आसपासमा पनि भूकम्पको धक्का महसुस। नीतिमा प्लास्टिकका फूलमाला प्रतिबन्ध, बजारमा छ्यापछ्याप्ती। पोखराका 12 पसल अनुगमन, 1,10,000 रुपियाँ बराबरको माला जफत। तुलसी बहुद्देशीय सहकारी संस्थाको कर्पोरेट कार्यालयमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा छापा, टोलीद्वारा कागजात जफत, पीडित बचतकर्ताको आवेदन माग गर्ने तयारी। उद्योगको 3000 मेट्रिक टन चिनी बजारमा, साल्ट ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी दिने। मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत विरुद्ध 2 करोड रुपियाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा। पाटन अस्पतालमा सुई लगाइदिए लगत्तै 2 बिरामीको मृत्यु। औषधि परीक्षण गर्न पठाइयो, डाक्टरलाई हातपात। आवासीय चिकित्सकहरू आन्दोलनमा। भूकम्प प्रभावितहरू चिसोको मारमा, राहत वितरणमा ढिलाइ, चिसोमा रात कटाउन मुस्किल। परराष्ट्रका अधिकारीहरूले टेरेनन् प्रधानमन्त्री प्रचण्डको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण स्थगित। रूपन्देहीमा अनुमति लिएर मात्रै भूकम्प पीडितका लागि राहत संकलन र वितरण गर्न पाइने। कोशी सरकारमा राप्रपा सहभागी नहुने, संघीयताले देश खोक्रो भएको टिप्पणी। भारत सरकारबाट प्राप्त राहत सामग्री भूकम्प प्रभावित क्षेत्रतर्फ पठाइयो। काठमाडौँ महानगरको साथी महानगर स्वर्णिम योजना कार्यान्वयनमा महानगरले 20,000 रुपियाँ क्रिया खर्च उपलब्ध गराउने। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक। भाइटिकाको उत्तम साइत बिहान 10:51। हमास आक्रमणमा जासुसी संयन्त्र असफल भएको बारे इजरायलद्वारा अनुसन्धान। राष्ट्रिय क्रिकेट टोलीलाई क्यानले 50 लाख रुपियाँ दिने। र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हिजो दिउँसो गएको भूकम्पको पराकम्पबाट जाजरकोट र रुकुम पश्चिममा 13 जना घाइते भएका छन्। हिजो अपराह्न 4:31 जाजरकोट केन्द्रबिन्दु भएर भूकम्पको पराकम्प गएको हो। पराकम्पबाट जाजरकोटमा 2 जना र रुकुम पश्चिममा 11 जना घाइते भएको प्रारम्भिक विवरण आएको गृह मन्त्रालयले जनाएको छ। रुकुम पश्चिमको आठबेसकोट नगरपालिकामा 4 जना घाइते भएका छन्। घाइते भएका 4 जनालाई तत्काल उद्धार गरी नगर अस्पताल राडीमा पुर्याएको नगर प्रमुख रवि केसीले जानकारी दिएका छन्। घाइतेको नगर अस्पतालमा उपचार भइरहेको छ। भूकम्पको पराकम्प आउने जोखिम कायमै रहेकाले सचेत रहन नगर प्रमुख केसीले अनुरोध गरेका छन्। पटक पटक भूकम्पको धक्का महसुस हुँदा स्थानीयवासीहरू झन त्रसित हुँदै गएका छन्। गत शुक्रबार राति रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्नेच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी अहिलेसम्म ज्यान गुमाउनेको संख्या 157 जना पुगेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भूकम्पमा परी 256 जना यसअघि नै घाइते भएका थिए। हिजो दिउँसो 4:31 जाँदा पोखरा र आसपासमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। कामको व्यस्तताले कतिपयले यो भूकम्पबारे थाहा नपाए पनि थाहा पाउने नागरिकहरू भूकम्प आउने बित्तिकै सडकमा निस्किएका थिए। राहत र पुनर्स्थापनाका लागि जाजरकोट र रुकुम पश्चिम दुई जिल्लाको विपद व्यवस्थापन कोषमा 5-5 करोड निकासा गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले बताएका छन्। गृह मन्त्रालयको समन्वयमा जाजरकोटमा 3655 थान ब्ल्याङ्केट, 3409 थान त्रिपाल, 536 थान म्याट्रेस र 62 थान स्लिपिङ ब्याग वितरण गरिएको हो। रुकुम पश्चिममा टेन्ट 10 थान, त्रिपाल 1007 थान, 600 थान म्याट्रेस र 1000 थान कम्बल सहितका सामग्री वितरण गरिएको छ। राहतका लागि भारत सरकारबाट प्राप्त सामग्री नेपालगञ्ज हुँदै प्रभावित क्षेत्रमा पठाइएको प्रवक्ता भट्टराईले बताएका छन्।
नेपाल सरकारले 2079 साउन 12 गते राजपत्रमै सूचना प्रकाशन गर्दै प्लास्टिक जन्य फूलगुच्छाको बिक्री वितरणमा रोक लगाएको थियो। सोही सूचना अनुसार कार्तिक 1 गतेदेखि आयातित सयपत्री मालामा पनि प्रतिबन्ध गरेको छ। सोही सूचनाका आधारमा पोखरा महानगरले पनि कार्तिक 16 गते एक सूचना जारी गरी प्लास्टिक जन्य फूलमाला र आयातित सयपत्री फूलगुच्छा प्रतिबन्ध गरेको छ। तर सरकारले आयातित प्लास्टिक जन्य फूलमाला प्रतिबन्ध गरे पनि बजारमा भने बिक्री वितरण घटेको छैन। महानगरले अघिल्लो वर्ष पनि प्लास्टिकका फूलमाला पूर्ण निषेध गर्ने निर्णय सूचना जारी गरेको थियो। पटक पटक सूचना जारी गर्दा पनि व्यापारीले अटेरी गरेपछि तिहार लगायत चाडपर्वलाई लक्षित गरी पोखरा महानगरले सोमबार अनुगमन गरेको छ। अनुगमनका क्रममा बजारभरि प्रतिबन्धित फूलमाला छ्यापछ्याप्ती भेटिएका छन्। महानगरको उपभोक्ता हित संरक्षण समितिका संयोजक समेत रहेकी उपप्रमुख मन्जुदेवी गुरुङको नेतृत्वमा हिजो पोखराका 12वटा पसलमा अनुगमन गरिएको थियो, जसमा 7वटा पसल कारबाहीको दायरामा आएका छन्। उपप्रमुख गुरुङले अनुगमनका क्रममा 7वटा पसललाई 40,000 रुपियाँ जरिवाना गरिएको जानकारी दिइन्। उनका अनुसार 7वटा पसलबाट 1,09,000 रुपियाँ बराबरको माला समेत जफत गरिएको छ। अनुगमनका क्रममा पोखरा वडा नम्बर 9 मा रहेको जयमा पूजा सामग्री भण्डारबाट 10,000 जरिवाना र 90,000 बराबरको प्लास्टिकको फूलमाला जफत। पोखरा महानगर 3 को माता मनोकामना पूजा सामग्री भण्डारलाई 5,000 जरिवाना र 7,000 बराबरको फूलका माला जफत गरिएको महानगरले जनाएको छ। यस्तै पोखरा महानगर 3 को किरण ट्रेड लिङ्कलाई 5,000 जरिवाना र 8,500 बराबरको माला जफत। महेन्द्रपुलमा रहेको सुधा साहुको पूजा सामग्री भण्डारलाई 5,000 जरिवाना र 3,000 मूल्य बराबरको माला जफत गरिएको सहकारी शाखा अधिकृत ऋषि सापकोटाले जानकारी दिएका छन्। अनुगमनकै क्रममा पोखरा 3 को खालसा गिफ्ट हाउसलाई 5,000 जरिवाना र 650 रुपियाँ मूल्य बराबरको माला जफत। नमो शिवाय पूजा सामग्री भण्डारलाई 5,000 जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ। अन्य 5 पसलहरूलाई सचेत गराइएको छ। पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले प्लास्टिक जन्य सामग्रीले वातावरणमा असर पर्ने भएकाले अनुगमन गरिएको बताएकी छन्। अघिल्लो वर्ष धेरै व्यवसायीले गुनासो गर्नुभएको थियो, तर यो वर्ष धेरैले आफै हटाउनु भएछ। उनले भनिन्, प्लास्टिक जन्य फूलमाला बिक्री वितरणमा रोक लगाउँदा स्थानीय फूलले बजार पाउने र यसले वातावरणमा पर्ने नकारात्मक प्रभावलाई कम गर्ने महानगरको भनाइ छ। यता फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान कास्कीले पोखराको रंगशालामा पुष्प व्यापार मेला गरेको छ। तिहार तथा छठ पर्वका लागि सरकारले चिनीको आयात सहज बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निरन्तर पहलपछि साल्ट ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी बिक्री वितरणका लागि दिने भएको हो। बजारमा चिनीको हाहाकार भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चिनी उत्पादक उद्योगसँग समन्वय गर्दै 3000 मेट्रिक टन चिनी साल्ट ट्रेडिङ मार्फत किन्ने प्रबन्ध गरेको थियो। यसका साथै अवैध रूपमा भित्रिएको चिनीको खोजी गर्न काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा सुरक्षा निकायसँग समन्वय गरी विशेष अनुगमन टोली परिचालन गरिएको थियो। कार्यालयको समन्वयमा सबै निकायका प्रतिनिधि सम्मिलित उच्च स्तरीय अनुगमन टोलीले संघीय राजधानी काठमाडौँका विभिन्न ठाउँमा अवैध रूपमा पठाइएका सयौं बोरा चिनी बरामद गरेको थियो। उद्योगीबाट किनिएको चिनी साल्ट ट्रेडिङले आफ्ना आउटलेट खुद्रा विक्रेता संघ अन्तर्गतका केही पसल तथा खाद्य संस्थानबाट मात्रै बिक्री वितरण गरे पनि उपभोक्ताले लामो लाइन बस्नु पर्ने अवस्था भएकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा सबै खुद्रा व्यापारीले समेत 10 बोरा चिनी बिक्री वितरणका लागि किन्न पाउने भएका छन्। यो चिनी प्रति किलो 115 रुपियाँमा उपभोक्ताले किन्न पाउनेछन्। व्यापारीले तोकिएको निर्धारित मूल्यभन्दा बढीमा बेचेको खण्डमा भने कारवाही हुनेछ। खुद्रा व्यापारी तथा व्यवसायीले सोमबारदेखि साल्ट ट्रेडिङको कालीमाटी शाखा र मंगलबारदेखि कोटेश्वर शाखाबाट चिनी किन्न पाउनेछन्। चिनीको संकट अन्त्य गर्दै सहज रूपमा चिनी उपलब्ध गराउन दशैं लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, वाणिज्य विभाग, खाद्य तथा गुणस्तर विभाग, आन्तरिक राजस्व विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका उच्च पदाधिकारीको बैठकले विभिन्न उपायमाथि छलफल गरेको थियो। यस अन्तर्गत हरेक दिन अनुगमनलाई प्रभावकारी बनाउने, अवैध रूपमा ल्याइएको चिनी बरामद गर्न विशेष अपरेसन सञ्चालन गर्ने, नेपाली चिनी उद्योगमा मौजात रहेको चिनी उपभोक्ताका लागि बजारमा ल्याउन समन्वय गर्ने र भारतबाट चिनी आयातका लागि समेत पहल गर्ने निर्णय भएको छ। बचतकर्ताको 41 करोड 63 लाख रुपियाँ हिनामिना गर्ने तुलसी बहुद्देशीय सहकारी संस्थाको कर्पोरेट कार्यालयमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले छापा मारेको छ। समितिका सदस्य सचिव केशव पौडेल नेतृत्वको टोलीले हिजो सहकारीको विराटनगरको बरगाछी स्थित कर्पोरेट अफिसमा छापा मारी महत्वपूर्ण कागजात जफत गरेको हो। जिल्ला प्रशासन कार्यालय मोरङका प्रतिनिधि, जिल्ला प्रहरी कार्यालय र वडाको प्रतिनिधिको रोहबरमा समितिले कार्यालयको सम्पूर्ण कागजात जिम्मा लिएको समितिका सदस्य सचिव पौडेलले जानकारी दिएका छन्। हामीले आज कागजात जफत गरेर विराटनगरको कार्यालयमा सिलबन्दी गरेका छौं। आज लेटाङको माट र झापाको दमकमा रहेको कार्यालय सिल गर्छौं, पौडेलले भने। तुलसी सहकारीको गाईघाटमा रहेको शाखामा सिल भइसकेको छ। सिराको गोलबजार शाखामा पनि हामीले केही दिनपछि सिल गर्दछौं। उनले समितिले सबै कागजात लिएर काठमाडौँ गएपछि सहकारी ऐन 2074 को 112 अनुसार बचतकर्तालाई रकम दाबी पेश गर्न आह्वान गर्ने बताएका छन्। सहकारीबाट लिनुपर्ने साबा ब्याज सहित माग गर्न अनलाइन बचत मार्फत बचतकर्तालाई आह्वान गर्दै 35 दिने सूचना जारी गर्ने तयारीमा छौं। उनले भने, कसैले फारम भर्न नछुटाउनु होला भनेर मैले पीडितहरूलाई भनिसकेको छु। सञ्चालकहरूको र ऋणीको जग्गा जमिन खोज्ने क्रम अगाडि बढेको पौडेलले बताएका छन्। यसअघि नै तुलसी सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठगीको मुद्दा चलाइसकेको छ। तर बचतकर्ताको व्यवस्थापन गर्ने काम समितिको भएको हुनाले मुद्दामा गए पनि केही फरक नपर्ने पौडेलले बताएका छन्। त्यहाँ पनि समन्वय गरेर अगाडि बढ्छौं। हाम्रो तर्फबाट उजुरी र दाबी आएपछि मात्रै बचतकर्ताको कति रकम दायित्व रहेको भन्ने थाहा हुने भयो, उनले भने। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्रालय अन्तर्गत निकाय हो। सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीको सम्पत्तिको व्यवस्थापन र दायित्व भुक्तानीको जिम्मा पनि यही समितिलाई दिएको छ। सरकारले तुलसी बहुद्देशीय सहकारी संस्थालाई गत भदौ 25 गते समस्याग्रस्त घोषणा गरेको हो। विराटनगरमा मुख्य कार्यालय रहेको तुलसी बहुद्देशीय सहकारी संस्थाले 41 करोड 63 लाख भन्दा बढी रकम नियम विपरीत लगानी गरेको सीआईबीको अनुसन्धानबाट खुलेको थियो। यस्तै उक्त सहकारीले झण्डै 17 करोड रुपियाँको हिसाब नै नराखेको पाइएको छ। सहकारीको कुल निक्षेप 1 अर्ब 65 करोड 65 लाख 93 हजार 291 रुपियाँ अनुसन्धानबाट खुलेको छ। उक्त संस्थाबाट ऋण तथा लगानी भएको रकम 1 अर्ब 48 करोड 68 लाख 50 हजार 751 रुपियाँ रहेको छ। हिसाबमै नभएको श्रेष्ठमा नदेखिएको रकम 16 करोड 97 लाख 42 हजार 540 रुपियाँ रहेको छ। यस्तै सहकारीले नियम विपरीत प्राली कम्पनीहरूमा ऋण लगानी 41 करोड 63 लाख 95 हजार 387 रुपियाँ गरेको मोरङ प्रहरीले गरेको अनुसन्धान र लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रहरीले गत चैत्र 23 गते सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहित 8 जना सञ्चालक विरुद्ध ठगी मुद्दा दायर गरेको थियो, जसमा सहकारीका अध्यक्ष शर्मा, सञ्चालक समितिका सदस्यहरू बन्टी अधिकारी, आदित्यराज भट्टराई, निर्मला पोखरेल भट्टराई, छविलाल विश्वकर्मा, क्षेत्रीय प्रबन्धक मन्दीप खवास, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपाने रहेका छन्। उनीहरूलाई सहकारी ऐन 2074 को दफा 122 को उपदफा ख, घ, ङ, च र झ बमोजिम 6 वर्षदेखि 8 वर्षसम्म कैद सजाय र उपदफा 1 को देहाय घ तथा 5 बमोजिम बिगो 50 करोड 88 लाख 78 हजार 728 रुपियाँ जारवालाहरूलाई र बिगो 16 करोड 97 लाख 42 हजार 540 रुपियाँ तुलसी सहकारी संस्थालाई भराई बिगो बमोजिम जरिवाना तथा कैद सजाय मागदाबी लिएको जिल्ला सरकारी वकिलको कार्यालय मोरङले जानकारी दिएको छ। सहकारीका सञ्चालकहरूले 3063 जना सर्वसाधारणको 1 अर्ब 45 करोड 75 लाख 45 हजार 991 रुपियाँ रकम हिनामिना गरेको आरोप छ। तुलसीको 4वटा शाखा रहेको छ। विराटनगरमा 1978 जनाले 60 करोड 41 लाख 8 हजार 862 रुपियाँ बचत गरेका छन्। ठगी गरिएको भन्दै 1307 जना बचतकर्ताले जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी गरेका छन्। अध्यक्ष शर्माले निजी खाद्यान्न, मोटर, इलेक्ट्रिक चिउरा मिल, जुत्तादेखि मिडिया कम्पनीमा पनि लगानी गरेको पाइएको छ। निजी उद्योग बाहेक जग्गामा पनि शर्माले लगानी गरेको पाइएको छ। उदयपुर र झापामा मात्र शर्माका नाममा 36,208.87 वर्गमिटर अर्थात् 5 बिघा 6 कट्ठा जग्गा छ। उनको जन्मस्थल उदयपुरमा 15 कित्ता र झापामा 3 कित्ता जग्गा रहेको छ। शर्माले सहकारीको रकम दुरुपयोग गर्दै सबैभन्दा बढी लगानी विराटनगर 19 स्थित तुलसी मोटर पम्पमा गरेका छन्। उनले उक्त मोटर पम्पमा 32 करोड, झापाको गौरादहमा भएको चिउरा र चामल मिलमा 34 करोड, झापाको दमक बजारमा रहेको गार्डन मार्ट, उदयपुर जिल्लाको गाईघाटमा रहेको गार्डन मार्ट र मोरङको लेटाङमा रहेको गार्डन मार्टमा गरी जम्मा 25 करोड लगानी गरेका छन्। यस्तै सिरा गोल बजारमा मार्ट खोल्न तयारीका लागि 1 करोड लगानी गरेका छन्। निजी कम्पनी र जग्गा बाहेक साधनमा पनि करोडौं रुपियाँ खर्चेको पाइएको छ। आफूले शर्माले आफू चढ्ने गाडी 4 करोडमा खरिद गरेको पाइएको छ। त्यसबाहेक सहकारीको नाममा 2वटा कार 90 लाखमा खरिद गरेको भेटिएको छ। ती कार तुलसी सहकारी संस्थाको नाममा दर्ता रहेको छ। सहकारीको नाममा रहेका प्रदेश 3024 च 4592 नम्बरको कार सहकारीका प्रबन्धक मन्दीप खवासले चढ्ने गरेका थिए। अर्को कार सञ्चालक बन्टी अधिकारीले चढ्ने गरेकी थिइन्। मुद्दा परेपछि उनी अहिले फरार रहेकी छन्। सहकारी सचिव सबिना नेउपाने निसान कम्पनीको टेरानो कार चढ्ने गरेकी थिइन्, जुन Gorkha tea and coffee industries प्रणालीको नाममा दर्तामा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरुद्ध राजस्व चुहावटको आरोपमा 2,09,31,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2071-72 मा मालपोत कार्यालय पर्साको फाँट गको एउटा जग्गामा एकै रजिस्ट्रेसन नम्बरको एकभन्दा बढी लिखत पारित गरेको र बढी राजस्व रकम उठेको लिखतको विवरण दर्ता किताबमा प्रमाणित नगरेको पाइएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। यही सम्बन्धमा आयोगले मिश्रको हस्ताक्षरबाट पारित भएका लिखतबाट संकलन भएको रकम भ्रष्टाचार भएको आरोपमा उनी विरुद्ध 2,09,31,000 रुपियाँको दोब्बर रकम जरिवाना गर्न माग गरेर विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यसैगरी मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत भूप बहादुर बोगटी विरुद्ध पनि यही विषयमा 1,49,69,000 रुपियाँ भन्दा दोब्बर जरिवाना माग दावी सहित भ्रष्टाचारको आरोपमा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यही आरोपमा तत्कालीन मालपोत अधिकृत गोपाल ढुङ्गाना विरुद्ध 35,45,000 रुपियाँ भन्दा दोब्बर जरिवाना माग दावी सहित भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता भएको छ। आयोगका अनुसार मालपोतका तत्कालीन अधिकृतहरू र एकजना नायब सुब्बा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अब बाँकी खबरहरू। पाटन अस्पतालमा उपचार गराइरहेका दुई बिरामीको सुईको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भएको छ। शनिबार दिउँसो अस्पताल भर्ना भएका दुई बिरामीलाई ड्युटीमा भएका नर्सले सुई मार्फत दुई एन्टिबायोटिक औषधि चलाएका थिए। त्यसको 5 मिनटमै दुवै बिरामीको मृत्यु भएको थियो। ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राई र ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटीको मृत्यु भएको हो। मृतकका आफन्तले भने स्वास्थ्यकर्मीले गलत औषधि दिएका कारण मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालका मेडिसिन विभागका प्रमुख डाक्टर युवराज शर्माका अनुसार उनीहरू दुवै एउटै वार्डमा भर्ना भएका थिए। नगरकोटी 10 कार्तिकमा र राई 16 कार्तिकमा उपचारका लागि अस्पताल भर्ना भएका हुन्। डाक्टर शर्माका अनुसार राईमा निमोनिया भएको थियो, अक्सिजन दिएर उपचार गरिएको थियो। यस्तै नगरकोटीमा भने निमोनियासँगै कलेजोको समस्या देखिएको थियो, तर नगरकोटीमा उपचारपछि स्वास्थ्य अवस्था राम्रो हुँदै आएको थियो। डिस्चार्ज गर्ने भन्ने चिकित्सकको योजना थियो। डाक्टर शर्माका अनुसार राई र नगरकोटीलाई सेफ्ट्रियाक्सोन र रगत पातलो गर्ने औषधि हेपारिन चलाइएको थियो। डाक्टर शर्माले बिरामीको मृत्यु हुनुमा इन्जेक्सन नै मुख्य कारण नहुने भन्दै संयोग हुन सक्ने बताएका छन्। उहाँहरूलाई त्यही निमोनियाको सेफ्ट्रियाक्सोन एन्टिबायोटिक 7 दिन चलाएर ठिक भइरहेको थियो। डाक्टर शर्माले भने यो औषधि सुरक्षित नै हो, यस्ता बिरामीलाई यो औषधि दिने भन्ने मेडिकल साइन्समा नियम नै छ। एउटै वार्डमा रहेको सँगसँगै बित्नु भयो, तर त्यो संयोग हुन सक्छ। राईको उमेर पनि धेरै भइसकेको हुनाले अन्य कुनै पनि कारणले मृत्यु भएको हुन सक्ने चिकित्सकले बताएका छन्। कहिलेकाहीँ रगतको ढिक्का उछिटिएर अचानक मुटुको धड्कन अनियन्त्रित भई मृत्यु भएको हुन सक्ने डाक्टर शर्माले बताए। अस्पतालका निर्देशक डाक्टर रवि शाक्यका अनुसार कहिलेकाहीँ ज्येष्ठ नागरिकको अचानक मृत्यु हुनु स्वाभाविक मानिन्छ। नर्सले औषधि दिइसकेपछि तुरुन्तै 5 मिनटभित्र नै दुवैको मृत्यु भएको थियो। त्यसकारण पनि बिरामीको आफन्तलाई शङ्का उत्पन्न भएको हो। शाक्यले भने औषधिकै कारण मृत्यु नभएकोमा हामी विश्वस्त छौँ, यद्यपि हामी पनि के कारण भयो भन्ने कुरा जान्न इच्छुक छौँ। आइतबार ललितपुरको प्रहरी प्रशासनको रोहबरमा अस्पताल प्रशासन र बिरामीको आफन्तबीच छलफल भएको थियो, जुन छलफलबाट औषधि परीक्षण र मृत्युको कारण पत्ता लगाउनका लागि पोस्टमार्टम गरिने भएको थियो। इन्जेक्सन दिएपछि उक्त घटना भएको हुनाले अस्पताल प्रशासनले औषधिलाई परीक्षणको लागि पठाएको छ। हामीले नियमित हजारौं बिरामीलाई चलाइरहेको औषधि हो, जुन हरेक अस्पतालमा एक नम्बरमा प्रयोग हुने औषधि हो। डाक्टर शर्माले भने औषधिको गुणस्तरीयता हेर्छौं, अन्य बिरामीलाई उक्त औषधि प्रयोग नगर्ने निर्देशन पनि दिइसकेका छौं। यता गलत औषधिका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्तहरू आक्रोशित हुँदै हातपात र दुर्व्यवहार समेत गरेका छन्। डाक्टर शर्माको अनुसार आवासीय चिकित्सकमाथि हातपात भएको छ। उनीहरू अहिले आन्दोलनमा उत्रिएका छन्। अहिले कार्यस्थलमा काम गर्ने वातावरण सुरक्षित नभएको र हातपात गर्ने मानिसलाई पक्राउ नगरेसम्म आकस्मिक बाहेक सेवा छोडेर आन्दोलनमा उत्रिएको उनीहरूले बताएका छन्। हिजोदेखि दर्ता नभएका मोबाइल नचल्ने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले हिजोदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रणाली पूर्ण रूपमा लागू गरेको हो। अवैध मोबाइल नियन्त्रण गर्ने उद्देश्यका साथ यो प्रणाली हिजोदेखि लागू भएको हो। प्राधिकरणले पहिलो चरणमा प्रणालीमा दर्ता नभएका केही मोबाइलको नेटवर्क लक गरेर यो प्रणाली कार्यान्वयनमा ल्याउने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण स्थगित भएको छ। राष्ट्रपतिका परराष्ट्र मामला सल्लाहकार सुरेश चालिसेका अनुसार भूकम्पपछि मुलुकको वर्तमान परिस्थिति अनुकूल नरहेकाले स्थगित गरिएको जानकारी दिए। भूकम्पका कारण मुलुकमा असहज अवस्था सिर्जना भयो, त्यही कारण राष्ट्रपतिको भ्रमण स्थगित भएको छ उनले भने। फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन राष्ट्रपति 22 कार्तिकमा त्यसतर्फ जाने र त्यसपछि जर्मनी र इटलीको भ्रमण गरेर 1 मङ्सिरमा स्वदेश फर्किने तय भएको थियो। गत शुक्रबार जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा गरी 157 जनाको मृत्यु र 100 भन्दा धेरै घाइते भएपछि राष्ट्रपतिलाई विदेश भ्रमण स्थगित गर्न सार्वजनिक रूपमा दबाव परेको थियो। भूकम्प प्रभावितहरू चिसोको मारमा पर्न थालेका छन्। गएको शुक्रबार राति 11:47 जाँदा गएको 6.4 रेक्टर स्केलको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा धेरै असर गरेको छ। यसैगरी हिजो दिउँसो 4:31 फेरि पराकम्प गएको छ। 5.8 रेक्टर स्केलको पराकम्प गएपछि हिजो पनि 13 जना घाइते भएका छन्। शुक्रबार रातिदेखि नै प्रभावितहरू घर बाहिर रहेका छन् भने केहीले टेन्ट तिरपाल पाए पनि धेरै जसोले नपाएको गुनासो गरेका छन्। यस्तै ओढ्ने अछ्याउने नहुँदा चिसो भुइँमा पीडितहरूले रात कटाइरहेका छन्। चिसोका कारण सुत्केरी, गर्भवती, बालबालिका र ज्येष्ठ नागरिक बढी समस्यामा परेका छन्। भूकम्प पीडितहरू राहतको पर्खाइमा छन्। खाद्यान्न लगायत राहत नपुग्दा पीडितहरू मर्कामा परेको बताएका छन्। चिसोमा रात कटाउन उनीहरूलाई मुस्किल परिरहेको छ। भूकम्प पीडितहरूका लागि भनेर विभिन्न संघ संस्थाले जाजरकोटमा राहत पुर्याएका छन्, तर वितरणमा ढिलाइ भएको छ। पीडित समक्ष छिटोभन्दा छिटो राहत पुर्याउनका लागि परेको स्थानीय सरकारले जनाएका छन्। जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्र प्रकाश घरतीले उद्धार र राहतका लागि दिनरात खटिएको बताएका छन्। केही क्षेत्र अति विकटमा रहेकाले राहत पुर्याउन कठिन भएको उनले बताएका छन्। क्षतिको तथ्याङ्क सङ्कलनमा ढिलाइ हुँदा राहत वितरणमा समस्या भएको उनले बताएका छन्। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरेको छ। गत भदौ 25 र 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा श्रम आप्रवासनका सवाल र कूटनीतिक नियोगको भूमिका विषयमा बैठक बस्यो। 2 दिनसम्म चलेको बैठकमा वैदेशिक रोजगारीमा देखिएका विद्यमान समस्या र तिनको समाधानका विषय समेत खोजिए र समस्याको पहिचान गर्दै तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कार्यको समय नै तोकेर निर्णय पनि गरियो, जसमा एउटा विषय थियो माग पत्र जाँचबुझ निर्देशिका 2075 उप परराष्ट्र मन्त्रालयले 7 दिनभित्रमा श्रम मन्त्रालयलाई राय परामर्श दिने। 7 दिनभित्रमा राय दिने भनिएको उक्त निर्णयमा 1.5 महिना बितिसक्दा पनि झण्डै 500 मिटरको दूरीमा रहेको परराष्ट्रबाट श्रम मन्त्रालयमा उक्त राय पुग्न सकेको छैन। यसका लागि श्रम मन्त्रालयका अधिकारीहरूले बारम्बार ताकेता गर्दै आएका छन्, तर परराष्ट्रबाट आउने रेडिमेड जवाफ हुन्छ, हामी छलफल गरिरहेका छौँ। सधैँ यस्तै जवाफ आउने गरेपछि श्रम मन्त्रालयका अधिकारीहरू परराष्ट्रले साह्रै दुःख दिएको भन्दै गुनासो गर्ने गरेका छन्। श्रम मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075लाई संशोधनका लागि राय दिन परराष्ट्रमा पठाएको थियो। संशोधन मस्यौदाबारे परराष्ट्र मन्त्रालयलाई राय सहमतिका लागि 27 चैत्र 2079मा श्रम मन्त्रालयले पत्र पठाएको थियो, तर अहिलेसम्म राय दिन सकेको छैन। यसको पछाडिका थुप्रै कारण रहेका छन्, तर परराष्ट्रका अधिकारीहरूले भने छलफलकै क्रममा रहेको भन्दै रेडिमेड जवाफ दिने गरेका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। रूपन्देही प्रशासनले आफू खुसी राहत संकलन र वितरणमा रोक लगाएको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पका पीडितहरूलाई राहत संकलन गर्ने भन्दै बैंक खाता सार्वजनिक गर्ने तर संकलनको विवरण सार्वजनिक नगर्ने प्रवृत्ति बढ्दै गएपछि राहत संकलन र वितरणलाई पारदर्शी र एकद्वार बनाउने उद्देश्यले यो निर्णय गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिएका छन्। एकद्वार प्रणाली मार्फत प्रभावित क्षेत्रमा पठाइएका राहत सामग्री वास्तविक पीडितको हातमा पर्ने र व्यवस्थापनमा पनि सहयोग पुग्ने रूपन्देही प्रशासनको भनाइरहेको छ। प्रशासन र स्थानीय सरकारको अनुमतिमा मात्रै राहत संकलन र वितरण हुने प्रमुख जिल्ला अधिकारी अर्यालले बताएका छन्। रूपन्देहीबाट जाजरकोट पुग्नका लागि ट्रक भाडा 1 लाख रुपियाँ पर्ने भएकाले 10 लाख रुपियाँ बराबरको राहत संकलन भएपछि मात्रै त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गरेर लैजान अनुमति दिने सर्वपक्षीय बैठकबाट निर्णय भएको प्रशासनले बताएको छ।
शुक्रबार राति कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प जाँदा त्यसको असर लुम्बिनी प्रदेशसम्म परेको छ। भूकम्पबाट लुम्बिनी प्रदेशको रोल्पामा 2 जना घाइते भएका छन्। यसैगरी प्युठानमा 3 जना घाइते हुँदा अर्घाखाँचीमा पनि 1 जना घाइते भएका छन्। यस्तै रुकुम पूर्व, दाङ, रोल्पा लगायत लुम्बिनी प्रदेशका जिल्लाका सर्वसाधारणको भौतिक संरचनामा क्षति पुग्दा मुख्यमन्त्री डिल्लीबहादुर चौधरी भने यतिबेला विदेश घुमघाममा व्यस्त रहेका छन्। विपत्तिका बेला गम्भीर नभई मुख्यमन्त्री अमेरिका घुमघाममा व्यस्त रहेको भन्दै उनकै पार्टी नेपाली कंग्रेस र सत्ता साझेदार दल असन्तुष्ट बनेका छन्। कंग्रेस संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री चौधरी भूकम्पको विपत्तिकै बीचमा आइतबार अमेरिका प्रस्थान गरेपछि उनको आलोचना भएको हो। उनले कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी धनबहादुर मास्कीलाई दिए पनि भूकम्पको बेला गर्नुपर्ने काम प्रभावकारी हुन नसकेको प्रदेशका सांसदहरू बताउँछन्। भूकम्पपछि मुख्यमन्त्रीले आफ्नो भ्रमण स्थगित नगर्नुले राम्रो सन्देश नगएको सांसदहरूको भनाइ छ। प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री डिल्लीबहादुर चौधरीको सिफारिसमा प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीलाई मुख्यमन्त्रीको हैसियतले दैनिक प्रशासनिक कार्य सम्पादन गर्ने जिम्मेवारी तोके पनि जति हुनुपर्ने हो त्यति प्रभावकारी हुन सकेको छैन। एक सांसदले भने अन्य प्रदेशहरूले भूकम्प पीडितलाई राहतको घोषणा गर्दा आफ्नै प्रदेशका जिल्लावासी समेत प्रभावित भएको लुम्बिनीले भने प्रभावकारी निर्णय गर्न सकेको छैन। कंग्रेसकै एक सांसदले मुख्यमन्त्री सरकारी भ्रमण भन्दा पनि पारिवारिक उद्देश्यले अमेरिका गएको दावी गरे। उनका छोरा अमेरिकामा रहेको र सोही मौकामा केही कार्यक्रममा पनि सहभागी हुने गरी कार्यतालिका बनाएको बताइएको छ। नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमालेका मन्त्री राम राणाले शनिबार राजीनामा दिएका थिए। तर सोमबार बसेको संसदीय दलको बैठकले तत्कालका लागि समर्थन फिर्ता नलिने निर्णय गरेको प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। सरकारबाट चाहिँ हामी फिर्ता भयौं, दिएको विश्वासको मत चाहिँ कायमै राख्ने निर्णय गर्यौं, उनले भनेका छन्। समर्थन कहिलेसम्म भन्ने प्रश्नमा उनले सरकारको काम कारबाही र परिस्थिति हेरेर निर्णय गर्ने बताएका छन्। सोमबार कार्यसूचीमा रहेको बजेट सम्बन्धी अध्यादेश स्वीकृत गर्न सहयोग गर्ने र संसदको प्रमुख प्रतिपक्षमा बस्ने एमाले प्रमुख सचेतक भण्डारीले जानकारी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर जबराले आफूहरू कोशी प्रदेश सरकारमा सहभागी नहुने बताएका छन्। उनले आफूहरू संघीयता विरोधी शक्ति भएकाले कोशीको मध्यावधिलाई लिएर कुनै चिन्ता नरहेको बताएका हुन्। संघीयताले देश खोक्रो भएको उनले टिप्पणी गरे। देशलाई गणतन्त्र र संघीयता नफापेको उनको टिप्पणी छ। हामी सरकारमा जाँदैनौँ, यो सरकारमा हामी कुनै पनि हालतमा जाँदैनौँ, कोशीमा पनि गएनौँ, हामी संघीयता विरोधी हौँ, हामी सरकारमा जान हुँदैन भन्ने मेरो सोच हो। पार्टीमा अहिलेसम्म पनि त्यही छ। उनले भने, हामीले किन रोक्न पर्यो मध्यावधि, हामीले किन बचाउन पर्यो सरकार? गणतन्त्र र संघीयता देशको लागि फापेन, सुहाएन, यसलाई विघटन गरेर राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्ने हामीलाई धेरै चिन्ता छैन। कोशी प्रदेशमा नेकपा एमाले सरकारबाट बाहिरिएको छ। एमाले सरकारलाई दिएको समर्थन पनि फिर्ता दिने तयारी गरेको छ। अब कोशी प्रदेशमा मध्यावधि टार्ने अन्तिम विकल्पको रूपमा राप्रपा देखिएको छ। भारत सरकारबाट प्राप्त 2 ट्रक राहत सामग्री र सुरक्षाकर्मी सहितको टोली नेपालगञ्ज विमानस्थलबाट भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमतर्फ पठाइएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलका अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बाँकेका सशस्त्र प्रहरी सहायक निरीक्षक विनोद सिंह सिख र नेपाल प्रहरीका सहायक हवलदारको कमान्डमा राहत सामग्री हिजो बिहान 9:30 बजे प्रभावित क्षेत्रतर्फ पठाइएको हो। भूकम्प पीडितका लागि भारत सरकारबाट प्राप्त 2 ट्रक राहत सामग्री र सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली त्यसतर्फ पठाएका छौं। उनले भने एक ट्रक जाजरकोटका लागि र एक ट्रक रुकुम पश्चिमका प्रभावित क्षेत्रमा पठाइएको हो। प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार उक्त राहत सामग्री प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गरिनेछ। भारत सरकारबाट प्राप्त उक्त राहत सामग्री नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्ज विमानस्थलमा आइतबार नेपाल सरकारका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका थिए। राहत सामग्रीमा प्लास्टिक तर्पोलिन र त्रिपाल 625 थान, स्लिपिङ ब्याग 1000 थान, ब्ल्याङ्केट 1000 थान, त्यसैगरी ठूलो खालको टेन्ट 70 थान, टेन्टको एसेसरिज 35 प्याकेट, औषधि तथा अन्य प्रकारका सामग्री 48 वटा लगायत रहेका छन्। काठमाडौँ महानगरको साथी महानगर स्वर्णिम योजना कार्यान्वयनमा आएको छ। भेटौँला महानगरवासीको दुःख मेटौँला, भेटौँला महानगरवासीको दुःख मेटौँला। महानगरवासीसँगको आत्मीय र भावनात्मक सम्बन्धका लागि काठमाडौँ महानगरपालिकाको साथी महानगर स्वर्णिमका योजना कार्यान्वयनमा आएको हो। शहरी गरिब र विपन्न वर्गको दैनिकीमा आइपर्ने गर्जोमा साथ दिने सो कार्यक्रमको उद्देश्य रहेको महानगरले जनाएको छ। सुत्केरी महिलालाई पोसिलो खानेकुराको अभाव नहोस्, क्रिया खर्चको अभावमा संस्कार छोड्नु नपरोस्, जोखिममा रहेका बालबालिका, ज्येष्ठ नागरिक, महिला, अपाङ्गता भएका व्यक्तिले एक्लो महसुस गर्न नपरोस् भन्ने उद्देश्यले कार्यक्रम ल्याइएको महानगरका मेयर बालेन्द्र शाहले जानकारी दिएका छन्। त्यसका लागि आफू बसिरहेको वडा कार्यालय वा काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभाग अन्तर्गत साथी महानगर परियोजना कार्यान्वयन इकाइमा सम्पर्क गर्न सकिने जनाइएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले महानगरभित्र बस्ने विपन्न परिवारमा कसैको मृत्यु भएको खण्डमा महानगरले 20,000 रुपियाँ क्रिया खर्च उपलब्ध गराउने जनाएको छ। विपन्न अन्तर्गत घर जग्गा आफ्नो स्वामित्वमा नरहेको, परिवारमा कुनै सदस्यको नियमित रोजगारी नभएको, विगत एक वर्षभित्र कुनै पनि वैदेशिक रेमिट्यान्स प्राप्त नगरेको, शारीरिक तथा मानसिक रूपमा स्वास्थ्य नरहेको, सामाजिक अपाङ्गता रहेको, कुपोषित गर्भवती तथा कुपोषित बच्चा रहेको, परिवारमा अन्य 15 देखि 60 वर्षका व्यक्ति नरहेको भनी वडा कार्यालयमा सिफारिस लिनुपर्ने महानगरपालिकाले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। समितिका अनुसार कार्तिक 29 गते बुधबार बिहान 10:51 जाँदा भाइटिकाको उत्तम साइत रहेको जनाएको हो। यस वर्षको यम पञ्चक अर्थात् तिहार कार्तिक 25 गतेदेखि सुरु हुँदैछ। 25 गते काग तिहार परेको छ। यस्तै 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा, महापूजा, 29 गते भाइटिका परेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको नयाँ दिल्लीमा नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक सुरु भएको छ। बैठक सीमा वारपार अपराध नियन्त्रणमा देखिएका चुनौतीहरू विषयमा केन्द्रित भएको हो। बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालले नेतृत्व गरेका छन्। भारतको तर्फबाट एसएसबीका महानिर्देशक रश्मि शुक्लाले नेतृत्व गरेकी छन्। भारतको सशस्त्र सीमा बल एसएसबीले आयोजना गरेको बैठकमा नेपालको तर्फबाट आइजिपी राजु अर्याल, सशस्त्रका एआइजी नारायण दत्त पौडेल, सशस्त्र प्रहरीका डीआईजी शम्भु सुवेदी, नेपाल प्रहरीका डीआईजी विकास राज खनाल, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किरण बस्नेत, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीम बहादुर बुढाथोकी, गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी, भारत स्थित नेपाली दूतावासका परराष्ट्र मन्त्रालयका प्रतिनिधि र सशस्त्र प्रहरीका निरीक्षक सुरज पौडेल सहभागी रहेका छन्। सोमबार सुरु भएको बैठक कार्तिक 22 गतेसम्म चल्ने जनाइएको छ। पाकिस्तानमा कपास उत्पादनमा गत वर्षको तुलनामा 82% वृद्धि भएको पाकिस्तान कपास जिनर्स एसोसिएसनले जानकारी दिएको छ। गत वर्ष बाढी र भारी वर्षाका कारण बाली नालीमा क्षति पुगेपछि 37 लाख भारी उत्पादन भएको कपास यस वर्ष अक्टोबर 31 सम्ममा नै करिब 68 लाख भारी उत्पादन भई देशभरका जिनिङ फ्याक्ट्रीमा आइपुगेको छ। गत वर्ष लगभग पुरै बाली गुमाएको दक्षिण सिन्ध प्रान्तमा यस वर्ष कपास उत्पादनमा 132% वृद्धि भएको संघले जनाएको छ। उत्पादनमा वृद्धि भए तापनि देशले झण्डै अझै पनि कपडा उद्योगको आवश्यकता पूरा गर्न कपास आयात गर्न आवश्यक छ। संघीय कृषि समिति तय गरेको लक्ष्य अनुसार पाकिस्तानलाई टेक्सटाइल क्षेत्रमा खपतका लागि 1 करोड 15 लाख भारी कपास आवश्यक पर्दछ। यस वर्ष कपासको कुल उत्पादन करिब 95 लाख भारी हुने अनुमान गरिएको छ भने कपडा व्यवसायीले थप 20 लाख भारी आयात गर्नुपर्ने संघले जनाएको छ। इजरायलले गत अक्टोबर 7मा हमासले गरेको आक्रमणमा आफ्नो जासुसी संयन्त्र असफल भएको बारे अनुसन्धान थालेको छ। विश्वकै बलियो जासुसी संयन्त्र भएको भनिएको इजरायलमा 7 अक्टोबरका दिन गाजापट्टीबाटै हमास समूहले अचानक आक्रमण गरी ठूलो मानवीय क्षति पुर्याएको थियो। बेन्जामिन नेतान्याहु सरकारले इजरायल डिफेन्स फोर्स र इन्टेलिजेन्स एजेन्सी मोसादलाई उक्त कमजोरीबारे अनुसन्धानका लागि निर्देशन दिएको छ। प्रारम्भिक रूपमा हमासले आक्रमणको तयारी गरेको सूचना पाएर पनि इजरायली सेनाले हमासको आक्रमण क्षमतामाथि विश्वास नगरी व्यवस्था गरेको अनुमान गरिएको छ। हमासको आक्रमणमा एकै दिन 600 भन्दा बढीको मृत्यु र कैयौं मानिस घाइते भएका थिए। हमासले कैयौं मानिसलाई बन्धक बनाएको छ। यो आक्रमणबाट इजरायलमा मृत्यु हुनेको संख्या बढेर 1400 पुगेको छ। त्यसयता इजरायलले हमासको क्याम्प ध्वस्त पार्ने भन्दै गाजापट्टीमा निरन्तर आक्रमण जारी राखेको छ। एक महिनादेखि जारी आक्रमणमा गाजापट्टीमा 9700 बढीको मृत्यु भइसकेको छ। सराङ्गकोट खबरमा अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले विश्वकपमा छनौट हुन सफल राष्ट्रिय क्रिकेट टोलीलाई प्रोत्साहन स्वरूप 50 लाख रुपियाँ दिने भएको छ।
हिजो बसेको क्यानको केन्द्रीय कार्यसमिति बैठकले विश्वकपमा छनौट हुने सफल राष्ट्रिय क्रिकेट टोलीलाई 50 लाख रुपियाँ दिने निर्णय गरेको हो। नेपाल आईसीसी पुरुष टी20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै आउँदो वर्ष वेस्ट इन्डिज र अमेरिकामा हुने टी20 विश्वकपमा छनौट भएको थियो। यस्तै क्यानले भर्खरै मलेसियामा सम्पन्न एसीसी पुरुष 19 वर्ष मुनिको प्रिमियर कप क्रिकेट प्रतियोगितामा विजयी भई आउँदो वर्ष सञ्चालन हुने 19 वर्ष मुनिको एसिया कपमा छनौट हुन सफल टोलीका सबै सदस्यलाई झनै 50,000 रुपियाँ दिने निर्णय पनि गरेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। तर पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि पनि एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम विज्ञान विभागले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। जाजरकोट केन्द्रबिन्दु भएर फेरि भूकम्प। जाजरकोट र रुकुम पश्चिममा 13 जना घाइते। पोखरा र आसपासमा पनि भूकम्पको धक्का महसुस। नीतिमा प्लास्टिकका फूलमाला प्रतिबन्ध, बजारमा छ्यापछ्याप्ती। पोखराका 12वटा पसल अनुगमन, 1,10,000 रुपियाँ बराबरको माला जफत। तुलसी बहुद्देशीय सहकारी संस्थाको कर्पोरेट कार्यालयमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा छापा, टोलीद्वारा कागजात जफत, पीडित बचतकर्ताको आवेदन माग गर्ने तयारी। उद्योगको 3000 मेट्रिक टन चिनी बजारमा, साल्ट ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी दिने। मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत विरुद्ध 2 करोड रुपियाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा। पाटन अस्पतालमा सुई लगाइदिए लगत्तै 2 बिरामीको मृत्यु। औषधि परीक्षण गर्न पठाइयो, डाक्टरलाई हातपात, आवासीय चिकित्सक आन्दोलित। भूकम्प प्रभावितहरू चिसोको मारमा, राहत वितरणमा ढिलाइ, चिसोमा रात कटाउन मुस्किल। परराष्ट्रका अधिकारीहरूले टेरेनन्, प्रधानमन्त्री प्रचण्डको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण स्थगित। रूपन्देहीमा अनुमति लिएर मात्रै भूकम्प पीडितका लागि राहत संकलन र वितरण गर्न पाइने। कोशी सरकारमा राप्रपा सहभागी नहुने, संघीयताले देश खोक्रो भएको टिप्पणी। भारत सरकारबाट प्राप्त राहत सामग्री भूकम्प प्रभावित क्षेत्रतर्फ पठाइयो। काठमाडौँ महानगरको साथी महानगर स्वर्णिम योजना कार्यान्वयनमा महानगरले 20,000 रुपियाँ क्रिया खर्च उपलब्ध गराउने। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक। भाइटिकाको उत्तम साइत बिहान 10:51। पाकिस्तानको कपास उत्पादनमा 82% वृद्धि। भारतको नयाँ दिल्लीमा नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक सुरु। हमास आक्रमण जासुसी संयन्त्र असफल भएको बारे इजरायलद्वारा अनुसन्धान। राष्ट्रिय क्रिकेट टोलीलाई क्यानले 50 लाख रुपियाँ दिने। र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।